यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सबैमा म जनक माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत विद्यार्थी बिपिन पोख्रेलको तर्फबाट नमस्कार। यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुन पाउँदा हर्षित महसुस गरेको छु, किनकि हामीले हाम्रो कुरा सुन्ने र कार्यान्वयन गर्ने नेतृत्व पाएका छौँ। यस नगरपालिकाको बेरोजगार दर न्यून हुनुले हाम्रो नगरपालिका आर्थिक अनुशासनमा छ भन्ने हो। अर्कोतर्फ 54वटा सूचक पुरा गरी बालमैत्री नगरपालिका घोषणा हुनु, पोषण मैत्री हुनु, 12 महिना 12 कार्यक्रम सञ्चालन हुनु, यसै अन्तर्गत विज्ञान प्रदर्शनी हुनु, गणितसँग खेलौँ गणितीय धारणा बसालौँ भन्ने जस्ता अवधारणा हुनुले हामी सूर्योदय नगरपालिकाका बालबालिका तथा विद्यार्थीहरू निकै आभारी छौँ नगरपालिकाप्रति। तर अफसोस, यस वर्षको 12 महिना 12 कार्यक्रम अन्तर्गतका कार्यक्रम शैक्षिक पात्रो अनुसार सञ्चालन भएनन्। मैले सुनेअनुसार प्राकृतिक विपत्तिका कारण ती कार्यक्रमहरू भएनन्, तर असोज अघिका लागि तोकिएका कार्यक्रम भएको पनि मलाई जानकारी भएन। मैले सुनेको यदि सत्य हो भने पनि ठुलाको घाँस काटेर भए पनि संरक्षित हुनुपर्ने हामी बालबालिकाहरूको घाँस नै किन काटिएको होला? के बालबालिकाप्रति स्थानीय सरकार अब गम्भीर नभएको हो? भविष्यका कर्णधारप्रति स्थानीय सरकारको लगानी घट्दै गएको हो त? मेरो जिज्ञासा। धन्यवाद।